सन्डे अनलाइन सर्भिस युकेद्वारा सञ्चालित मित्रताको सवारी कार्यक्रममा यहाँहरूलाई स्वागत साथै न्यानो अभिवादन। जय मसीह।
परमेश्वरले हामीलाई विभिन्न चेतावनी दिनुभएको छ। पहिलो थेसलोनिकी 3:6-18। पापको एउटा फल अल्छीपना पनि हो। यसकारण सबै मानिसहरू घरै बसेर सबै थोक प्राप्त गर्न खोज्छन्। मानिसहरू मेहनत गर्नुभन्दा ठगेर खान रुचाउँछन्। संसारको सृष्टि गर्दा परमेश्वरले सबै थोक आदमको अधीनमा राखिदिनुभयो। शैतानको हातमा केही थिएन, तर शैतानले छल गरेर आदमको हातमा रहेको सबै थोक हात पार्यो। अहिले पनि शैतानका दासहरूले यस संसारका कुराहरू आफ्नो पोल्टोमा पार्न छलको बाटो अपनाएका छन्। तर बाइबलले भन्छ, लिनुभन्दा दिनु असल हो। अल्छे भएर नबस, मेहनत गर, परिश्रम गर, कसैमा भर नपर भन्ने कुरा परमेश्वरको वचनको शिक्षा हुन्। चुपचाप आफ्नो काम गर्न र भलाइ गर्ने काममा थकित नहुनु वचनले हामीलाई सिकाएको छ। हामी सबैले परमेश्वरको शिक्षा र आज्ञालाई पालना गर्नुपर्छ। हामी परमेश्वरको असल अभिप्राय अनुसार काम गर्ने पनि हुनुपर्छ। हामी निर्दोष र शुद्ध भएर टेढा र बढालिएका पुस्ताको बीचमा परमेश्वरका निष्कोट सन्तान भएर हिँड्नुपर्छ, ताकि संसारमा हामी ताराहरू चाहिँ चम्कन सकौँ। परमेश्वर आफ्नो काममा सक्रिय हुनुहुन्छ। हाम्रो प्रभु येशू ख्रीष्ट पनि पिताको इच्छा पूरा गर्ने काममा हुनुहुन्छ। पवित्र आत्मा परमेश्वर पनि हामीमा काम गर्दै हुनुहुन्छ। हाम्रा प्रभु येशू ख्रीष्ट पनि पिताको इच्छा पूरा गर्ने काममा हुनुहुन्छ। पवित्र आत्मा परमेश्वर पनि हामीमा काम गर्दै हुनुहुन्छ। हाम्रा त्रिएक परमेश्वर कसैले पनि गनगन गर्नुहुन्न। उहाँहरू आपसमा मिलेर काम गर्नुहुन्छ। हामीले पनि परमेश्वरको अनुसरण गर्दै गनगन नगरी एक आपसमा मिलेर काम गर्नुपर्छ। परमेश्वरले तपाईँलाई प्रशस्त मात्रामा आशिष दिनुभएको हो। जय मसीह।